हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज पनि यो तपाईको हाम्रो म्याग्नेटिक फिल्डको तपाईको हामी न्युमेरिकल चाहिँ कन्टिन्युज गर्छौँ है। ओके, अब यहाँनिर एउटा तपाईको क्वेसन छुटेर रहेछ, क्वेसन नम्बर तपाईको 6 को हैन। ओके, तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ है। ओके, के भन्छ भन्दाखेरि figure shows a rectangular metal frame ABCD place in a uniform magnetic field of a flux density तपाईको 4.5 into 10 to the power minus 3 tesla दियो है। ओके, आईमा तपाईको के भन्छ भन्दाखेरि calculate the force experience by side AB भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस्, तपाईको हामीलाई यो तपाईको मेटल फ्रेम दिएको छ हैन। ओके, करेन्ट चाहिँ तपाईको यसरी बगेको छ हैन। ओके, ABCD, okay, यो तपाईको म्याग्नेटिक फिल्ड भयो। यो तपाईको 4 सेन्टिमिटर छ भने यो तपाईको 7 तपाईको सेन्टिमिटर है। ओके, अब तपाईको यो कहिले आएको भन्दाखेरि तपाईको 2006 को है। ओके, तपाईको 2080 मा आएको, तपाईको जीआईमा आएको है। ओके, के के गिभन दियो हेर्नुस् है। तपाईको हामीलाई तपाईको साइड तपाईको एबी को तपाईको के दियो भन्दाखेरि लेन्थ यल भनेको तपाईको कति भन्दाखेरि तपाईको 7 सेन्टिमिटर, यो भनेको 7 into 10 to the power minus तपाईको 2 मिटर हो है। ओके, त्यसपछि अब तपाईको करेन्ट त तपाईको सेम हुने भयो, तपाईको 5 तपाईको के छ एम्पियर छ। त्यसै गरी तपाईको फ्लक्स डेन्सिटी भनेर तपाईको बी दियो है। ओके, यो भनेको तपाईको 4.5 into 10 to the power minus तपाईको 3 टेस्ला दियो। ओके, अब तपाईको आईमा चाहिँ तपाईको हेर्नुहोस् है, आईमा तपाईको फोर्स एक्सपिरियन्स बाई, ओके है, ओके फोर्स एक्सपिरियन्स बाई तपाईको के भन्छ भन्दाखेरि साइड तपाईको एबी, ओके फोर्स एबी निकाल भनेर भन्छ। ओके, we तपाईको know that force experience by तपाईको साइड एबी भनेको तपाईको अब हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि तपाईको बिआइएल साइन तपाईको ठिटा हुन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब तपाईको म्याग्नेटिक फिल्ड यसरी गएको, यो तपाईको लम्बाइसँग लेन्थसँग चाहिँ तपाईको यो के हुन्छ 90 डिग्री बनाउँछ भनेपछि यहाँ तपाईको ठिटा भनेको तपाईको 90 डिग्री हुँदो रहेछ है। ओके, भनेपछि अब बी भनेको त तपाईको थाहा छ 4.5 into 10 to the power minus तपाईको 3, आई भनेको 2.5 इन्टु एल भनेको अब कति छ 7 सेन्टिमिटर, 7 into 10 to the power minus तपाईको 2। अब साइन ठिटा, ठिटा भनेको 90 डिग्री, साइन 90 डिग्री भनेको तपाईको 1 हुन्छ। ओके, अब यहाँबाट हेरौँ तपाईको कति आउँछ त है। ओके, अब यो त तपाईको माइनस माइनसमा छ, 10 टु the power यो तपाईको एड गरिदिए भइहाल्यो। ओके है, ओके, अब यो तिनवटा मल्टिप्लाई गर्ने। ओके, 4 पोइन्ट तपाईको 5 है, ओके इन्टु तपाईको 7 इन्टु तपाईको 2.5। ओके, भनेपछि यहाँबाट तपाईको कति आयो भन्नुहुन्छ भन्दाखेरि तपाईको 78 पोइन्ट तपाईको 7 तपाईको 5, यो भनेको तपाईको के आयो भन्दाखेरि तपाईको न्युटन आयो। ओके, अर्को क्वेसन के सोध्छ हेर्नुहोस् है, आइआईमा है। ओके, आइआईमा चाहिँ तपाईको के सोध्छ भन्दाखेरि why side BC does not experience a force भनेर भन्छ है। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईको अब यो तपाईको बिसी साइडमा नि तपाईको करेन्ट तपाईको 2.5 तपाईको एम्पियर फलो हैन, तपाईको के सर्कुलेट भइरहेछ, तर तपाईको लम्बाइ चाहिँ कति छ 4 सेन्टिमिटर हो है। ओके, भनेपछि अब हेर्नुहोस् है, अब यसको फोर्स कहाँनिर लाग्छ भन्दाखेरि तपाईको यसरी लाग्छ, यसलाई तपाईको F1 भनौँ है। ओके, तपाईको फोर्स ओन तपाईको कन्डक्टर, फोर्स ओन तपाईको साइड हेर्नुहोस् है, साइड तपाईको बिसी तपाईको कति हुन्छ भन्दाखेरि तपाईको बिआइएल तपाईको साइन ठिटा हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ है। ओके, अब सबै कन्डिसनमा तपाईको यही हुन्छ है। ओके, त्यसै गरी अब तपाईको हेर्नुहोस् है, यसलाई तपाईको F1 भनौँ है। ओके, त्यसै गरी तपाईँको फोर्स अन तपाईँको साइड तपाईँको हेर्नुहोस् है एबी के अरे AD. Okay, force on side तपाईँको एडीमा नि तपाईँको यसलाई F2 भनौँ, यो नि तपाईँको के हुन्छ BIL sign तपाईँको ठिटै हुन्छ। ओके, यो तपाईँको ठिटा भनेको तपाईँको यो यसको जति हुन्छ यसको नि तपाईँको त्यति नै हुन्छ। भनेपछि यो दुइटै तपाईँको अब बी सेम छ, I same छ, लेन्थ तपाईँको कति छ यो नि तपाईँको 4 सेन्टिमिटर छ, भनेपछि सेम। भनेपछि here हेर्नुहोस् है, here तपाईँको के हुने भयो भन्दाखेरि फोर्स अन तपाईँको बिसी एन्ड तपाईँको एडी are तपाईँको सेम बट अपोजिट। अब यहाँनिर तपाईँको F2 भन्ने तपाईँको तलतिर लाग्छ है। Okay, but opposite direction along हेर्नुहोस् है सेम एलआइएनई सेम लाइन। अब यो दुईटा फोर्स चाहिँ तपाईँको एउटै लाइनमा तपाईँको के गर्छ भन्दाखेरि तपाईँको एक्ट गर्छ। ओके, यसलाई यहाँनिर बनाइदिनुहोस्। ओके, यसलाई तपाईँको यहाँनिर बनाइदिनुहोस्। ओके है, सेम तपाईँको के हुन्छ लाइनमा एक्ट गर्छ भनेपछि सेम फोर्स तपाईँको अपोजिट डाइरेक्सनमा तपाईँको लागेपछि तपाईँको के हुने भयो भन्दाखेरि क्यान्सल इच अदर भन्छ है। ओके, भनेपछि so they balance each other, hence the force experience by तपाईँको BC is के अरे force does not experience by BC side BC भनेर लेखिदिनुहोस् है। ओके, यति नै हो यसको गर्नुपर्ने। ओके, त्यसपछि आयो अर्को हाम्रो यो छुटेको क्वेसन भएको कारणले यसो गरौँ त भनेर हो। ओके, त्यसपछि अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसनमा तपाईँको के भन्छ भन्दाखेरि हामीले तपाईँको 11 नम्बरसम्म गरिसकेका छौँ। अब 12 नम्बरमा हेर्नुहोस् के भन्छ भन्दाखेरि two galvanometer which are तपाईँको otherwise identical are fitted with a different coils है। ओके, वान हेज अ तपाईँ coil of a 50 turns and resistance तपाईँको 10 ohms, while the other has a 500 turns and resistance तपाईँको 600 तपाईँको ohm. What is the ratio of a deflection when the each is connected in turn to a cell of a EMFs 25 volts and internal resistance तपाईँको 50 ओम दियो है। 25 भोल्ट EMF 25 volt र तपाईँको इन्टरनल रेसिस्टेन्स 50 ओम दियो है। ओके, तपाईँको यो 12 नम्बरको कहिले आएको भन्नुहुन्छ 2000 तपाईँको 76मा आएको, तपाईँको सेट तपाईँको बीमा आएको रहेछ है। ओके, अब यहाँनिर हेर्नुहोस् तपाईँको हेर्नुहोस् है N1 भन्ने तपाईँको हेर्नुहोस् है N1 भनेको तपाईँको कति रहेछ भन्दाखेरि तपाईँको 50 टन्स है, 50वटा टन रहेछ र तपाईँको रेसिस्टेन्स 1 भनेको तपाईँको कति रहेछ भन्दाखेरि तपाईँको 10 ओम रहेछ। ओके, त्यसै गरी अब सेकेन्ड तपाईँको भनौँ न ग्याल्भेनोमिटरको लागि तपाईँको N2 है। ओके, यो फर्स्ट ग्याल्भेनोमिटर, यो सेकेन्ड ग्याल्भेनोमिटर है। ओके, तपाईँको कति दियो भन्दाखेरि तपाईँको 500 टन दियो र R2 भनेको तपाईँको त्यसको रेसिस्टेन्स चाहिँ तपाईँको 600 ओम दियो है। ओके, र सँगै तपाईँको EMF भनेको E भनेको तपाईँको 25 भोल्ट दियो र इन्टरनल रेसिस्टेन्स चाहिँ तपाईँको 50 ओम दियो है। ओके, अब हामीलाई के थाहा छ भन्दाखेरि we know, हेर्नुहोस् है के थाहा छ फर अ ग्याल्भेनोमिटर एट तपाईँको इक्विलिब्रियम कन्डिसन के हुन्छ भन्दाखेरि तपाईँको deflection torque is equal to restoring torque. Okay, deflection torque भनेको BIL NA equal to तपाईँको के फाइ है। ओके, अब यहाँबाट तपाईँको आई निकालौँ। आई भनेको तपाईँको के फाइ बाई तपाईँको के हुने भयो, BNA हुने भयो हो। ओके, अब यहाँबाट हेर्नुहोस् है, फर तपाईँको फर्स्ट ग्याल्भेनोमिटर है, ग्याल्भेनोमिटरको लागि तपाईँको अब आई भनेको तपाईँको के हुने भयो भन्दाखेरि I1 हुने भयो है। ओके, I1 equal to अब तपाईँको के तपाईँको फाइ बाई तपाईँको बी, हेर्नुहोस् है N1 हुने भयो, ए नि तपाईँको के छ, सेम छ। एन्ड तपाईँको ई भनेको तपाईँको के हुने भयो भन्दाखेरि इएमएफ भनेको तपाईँको के हुने भयो, I1 R plus तपाईँको इन्टर्नल रेसिस्टेन्स है। ओके, यहाँबाट तपाईँको I1 भनेको तपाईँको ई बाई तपाईँको हेर्नुहोस् है R1 plus तपाईँको आर हुने भयो। ओके, भनेपछि यहाँबाट एउटा तपाईँको इक्वेसन आउने भयो, यो र यो इक्वल गर्न पाइयो। भनेपछि तपाईँको के फाइ बाई तपाईँको BN1A equal to तपाईँको E by R1 plus R, यसलाई इक्वेसन 1 भनौँ है। ओके, त्यसै गरी तपाईँको यहाँनिर हेरौँ, तपाईँको फर तपाईँको सेकेन्ड ग्याल्भेनोमिटरको लागि तपाईँको के हुने हो, के तपाईँको फाइ बाई तपाईँको BN2A बराबर तपाईँको ई हेर्नुहोस् त तपाईँको R2 plus तपाईँको के हुने भयो भन्दाखेरि आर हुने भयो। ओके, इक्वेसन तपाईँको 2 हुने भयो है। ओके, अब हामीलाई यहाँ तपाईँको के निकाल्ने भनेको भन्दाखेरि तपाईँको यहाँनिर तपाईँको 12 नम्बरमा ओके हामीलाई निकाल्ने भनेको तपाईँको phi 1 phi 2। Okay, यहाँ तपाईँको यहाँनिर तपाईँको phi 1 निकाल्न 1 हुन पर्यो, यहाँ तपाईँको phi 1 हुन पर्यो है। ओके, त्यसै गरी यहाँ तपाईँको phi 2 सेकेन्डको लागि phi 2 हुन पर्यो। ओके ओके, यति क्लियर भयो है। ओके, अब हेर्नुहोस् है, अब तपाईँको एकलाई तपाईँको के गरौँ, डिभाइड बाई तपाईँको आइआईले गरिदिउँ है। यो गर्दाखेरि तपाईँको यहाँनिर हेर्नुहोस् है, ओके यहाँनिर हेर्नुहोस् तपाईँको के phi 1 बाई तपाईँको BN1A divide by K phi 2 by BN2A equal to E by तपाईँको R1 plus R, त्यसै गरी तपाईँको ई बाई तपाईँको R2 plus तपाईँको आर हुने भयो। ओके, यो यो काटियो, यो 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 काटियो, यो यो काटियो भनेपछि बाँकी भएको हेर्नुहोस्, बाँकी भएको तपाईँको phi 1 बाई तपाईँको N1 divide by phi 2 by तपाईँको N2। Okay, equal to यहाँ तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको अब यसलाई माथि नै राखेर लेखिदिउँ R2 plus R by तपाईँको R1 plus R. Okay, अब हामीलाई तपाईँको phi 1 phi 2 निकाल्नु छ है। ओके, phi 1 बाई तपाईँको phi 2 छँदैछ इन्टु अब N2 माथि जाने भयो, N1 तलै बस्ने भयो। ओके, अब यहाँ हेर्नुहोस् है, R2 र R2 भनेर यसलाई चाहिँ तपाईँको ऐजन ऐजन लेखौँ। ओके, भनेपछि अब यहाँ हेरौँ तपाईँको phi 1 बाई तपाईँको phi 2 है, यो 2। ओके, इक्वल टु अब यहाँ R2 भनेको तपाईँको कति छ भन्दाखेरि 600, R1 भनेको 50 भनेपछि 650 हुने भयो। ओके, इन्टु N2 भनेको अब तपाईँको कति छ, 500 छ। अब यो N2ले उता गएर क्रस मल्टिप्लाई गर्दाखेरि माथि जाने भयो, N2 माथि N1 है यहाँ तल। ओके, भनेपछि N1 भनेको तपाईँको कति छ भन्दाखेरि तपाईँको 50 छ। ओके, अब N2ले तल मल्टिप्लाई गर्ने भयो 500। ओके, इन्टु त्यसपछि आएर R1 plus R भनेको अब तपाईँको R1 भनेको 10 मात्रै छ। ओके, भनेपछि यहाँ तपाईँको 60 आउने भयो। ओके, यसले यसलाई 10 जा खायो हो। ओके, यो जेरो यो जेरो काट्यो, यो जेरोले यो जेरो काट्यो भनेपछि 6.5 बाई तपाईँको 6 यो आउँदो रहेछ है। ओके, र तपाईँको किताबको एन्सरसँग मिलाउने हो भने तपाईँको अब यहाँनिर तपाईँको 13 बाई तपाईँको 12 आउँछ है। ओके, यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै अब तपाईँको यहाँ चाहिँ तपाईँको 2ले काट्यो भने 2 6 हुन्छ, यहाँ तपाईँको 6.5 हुन्छ है। ओके, त्यसरी बुझ्न सक्नुहुन्छ। ओके, यो हाम्रो सोलुसन भयो है। ओके, त्यसपछि आएर अब हामी अर्को क्वेसनतिर गयौँ है। अर्को क्वेसनमा जाँदाखेरि तपाईँको अब हाम्रो 13 नम्बरको है, कहिले आएको भन्दाखेरि 76मा आएको। अ फ्ल्याट सिल्भर तपाईँको strip of a width 1 point तपाईँको 5 centimeter and thickness 1.5 mm है, carry a current of a 150 ampere. A magnetic field of a 2 tesla is applied perpendicular to the flat face of the strip. The EMF developed across the width of the strip is measured by तपाईँको 17.9 माइक्रोभोल्ट है। Calculate the free electron density in the silver भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् तपाईँको हाम्रो तपाईँको यहाँनिर ओके ओके तपाईँको अब यो फ्ल्याट भयो हो। ओके, यो भनेको तपाईँको डी विथ, यो भनेको तपाईँको थिकनेस टी है। अब तपाईँको योसँग यो फ्ल्याट फेससँग तपाईँको पर्पेन्डिकुलर हुने गरेर तपाईँको के लायो भन्दाखेरि फिल्ड लायो अरे है। ओके, अब हेर्नुहोस् फिल्ड भनेको तपाईँको म्याग्नेटिक फिल्ड लायो अरे है। ओके, भनेपछि हामीलाई तपाईँको यहाँनिर यो तपाईँको 13 को तपाईँको 2000 तपाईँको 76मा आएको के के दियो भन्दाखेरि तपाईँको डी भनेको तपाईँको 1.5 सेन्टिमिटर दियो, टी भनेको तपाईँको 1.5 mm दियो है। ओके, त्यसपछि आएर करेन्ट भनेको तपाईँको 150 एम्पियर दियो, त्यसपछि आएर फिल्ड बी भनेको तपाईँको 2 टेस्ला दियो। ओके, त्यसपछि आएर हामीलाई अरू के दियो भन्दाखेरि हल भोल्टेज दियो। ओके, भिएच हल भोल्टेज भनेको तपाईँको 17.9 माइक्रो भोल्ट भनेको तपाईँको अब 17.9 into 10 to the power minus तपाईँको 6 भोल्ट हुने भयो है भोल्टमा लाँदाखेरि। ओके, क्यालकुलेट त तपाईँको फ्री इलेक्ट्रोन डेन्सिटी तपाईँको यो भनेको तपाईँको वाट भयो है। ओके, अब हामीलाई तपाईँको के थाहा छ भन्दाखेरि we know है। ओके, भिएच भनेको तपाईँको बिआई बाई तपाईँको के छ भन्दाखेरि एनई तपाईँको टी, टी भनेको तपाईँको थिकनेस है। ओके, अब हामी यहाँबाट एन निकाल्छौँ, यो भनेको तपाईँको बिआई तपाईँको भिएच इटी। ओके, यहाँबाट तपाईँको बी भनेको तपाईँको 2 भइहाल्यो, आई भनेको तपाईँको कति छ 150 छ। ओके, भिएच भनेको तपाईँको 17.9 into 10 to the power minus तपाईँको 6 भयो। ई भनेको त अब तपाईँलाई थाहा छ 1 पोइन्ट तपाईँको 6 into 10 to the power minus तपाईँको 19 है। Okay, 1.6 into 10 to the power minus तपाईँको 19 इन्टु टी भनेको अब हेर्नुहोस् है यो एमएममा छ है। ओके, एमएमलाई तपाईँको मिटरमा लानु पर्यो, के गर्ने थाउजन्डले डिभाइड गर्ने हो। थाउजन्डले डिभाइड भनेकै तपाईँको के हो माथि जाँदाखेरि 10 to the power minus 3। Okay, भनेपछि तपाईँको 1.5 into 10 to the power minus तपाईँको 3। ओके, अब यहाँनिर एकदम सजिलोको लागि चाहिँ तपाईँको के गर्नुहोस् भन्दाखेरि यो 10 को पावरमा सबै माइनस छ है, त्यसलाई एकछिन छोडिदिनुहोस् र तपाईँ यो माथि भएको डिनोमिनेटरमा भएको चिजलाई यो यसले तपाईँको डिभाइड गर्नुहोस्। ओके, अब यहाँनिर हेर्नुहोस् तपाईँको 2 इन्टु भनेको अब 300 भइहाल्यो। ओके, डिभाइड बाई तपाईँको 17 पोइन्ट तपाईँको 9। ओके, त्यसै गरी तपाईँको डिभाइड बाई 1 पोइन्ट तपाईँको 6 हुने भयो। ओके, त्यसै गरी डिभाइड 1 पोइन्ट तपाईँको 5 हुने भयो। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि यो भनेको तपाईँको 6 पोइन्ट तपाईँको 9832 आएको छ है। ओके, अब तल हेर्नुहोस् है 10 टु the power कति छ यो -6, त्यसपछि आएर तपाईँको माइनस कति छ 19 छ, त्यसै गरी माइनस तपाईँको 3, यो भनेको तपाईँको 6.98। अब यो 10 टु the power minus यो भनेको 19 र 6 25 र 3ले 28 हुँदो रहेछ। अब यो माथि जाँदाखेरि तपाईँको के हुने भयो भन्दाखेरि प्लस हुने भयो 28 तपाईँको। अब पर मिटर क्युब लेखे नि भयो अथवा तपाईँको यसलाई यसरी मिटर यसरी लेखे नि भयो। ओके, यो नि भयो है।
त्यसपछि आएर अब हामी अर्को क्वेसनतिर लागौँ। ओके, अर्को क्वेसनमा तपाईँको के सोध्छ भन्दाखेरि तपाईँको 14 नम्बरमा है, 14 नम्बरमा तपाईँको silver wire has a 1 into 10 to the power 30 free electrons per cubic meter, a cross sectional area 2 mm square and carry a current of a 5 ampere है। Calculate the force acting on each electrons if the wire is now placed in a magnetic field of a flux density 0.15 tesla which is perpendicular to wire भनेर भन्छ। ओके, भनेपछि अब हामीलाई यहाँ तपाईँको हेर्नुहोस् है, गिभन चाहिँ तपाईँको के के दियो भन्दाखेरि तपाईँको यो कहिले आएको भन्दाखेरि तपाईँको 14 नम्बरमा तपाईँको 2000 तपाईँको 75मा आएको, जिआईमा आएको। ओके, तपाईँको number of electron per unit तपाईँको पर मिटर क्युब दियो है। ओके, यो तपाईँको ओके। त्यसपछि आएर तपाईँको एरिया दियो तपाईँको 2 mm स्क्वायर। ओके, त्यसपछि आएर तपाईँको आई दियो, करेन्ट दियो तपाईँको 5 एम्पियर। त्यसपछि आएर बी भनेको फिल्ड भनेको तपाईँको 0.15 टेस्ला दियो तपाईँको। अब यहाँनिर तपाईँको पर्पेन्डिकुलर टु वायर भनेपछि तपाईँको ठिटा भनेको तपाईँको 90 डिग्री दियो है। ओके, अब हामीलाई तपाईँको यहाँ तपाईँको फोर्स निकाल भन्छ है। ओके, फोर्स भनेको तपाईँको बी ई तपाईँको भी एसआइएन साइन थिटा हो। ओके, भनेपछि यो तपाईँको भी निकाल्न पऱ्यो कि परेन? ओके ओके, भनेपछि सुरुमा तपाईँको विन हो। हेर्नुहोस् है, तपाईँको drift velocity of electrons है, इलेक्ट्रोनको तपाईँको भ्यालोसिटी। ओके, के हुन्छ भन्दाखेरि तपाईँको पढ्नु भएको I okay यो अब यो भनेको तपाईँको 2 into 10 to the power, अब यहाँ तपाईँको कति हुने भयो 6 तपाईँको मिटर स्क्वायर हुने भयो, 2 mm स्क्वायर दिएको छ नि हो। ओके, यहाँबाट अब तपाईँको भिडी भनेको अब तपाईँको आई भनेको तपाईँको 5 दियो, ई भनेको तपाईँको 1 पोइन्ट तपाईँको 6 इन्टु तपाईँको 10 टु the power minus तपाईँको 19 भयो इन्टु, त्यसै गरी अब एन भनेको 10 टु the power तपाईँको 30 भइहाल्यो। ओके, त्यसपछि आएर इन्टु ए भनेको 2 into 10 to the power minus तपाईँको 6। ओके, यहाँबाट अब तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको यहाँ 5 by 3.2 into 10 to the power तपाईँको यहाँ 5 हुने भयो। ओके, यहाँबाट तपाईँको हेरौँ क्यालकुलेटरमा तपाईँको 5 डिभाइड बाई तपाईँको 3 पोइन्ट तपाईँको 2। ओके, यहाँबाट तपाईँको 1.1 पोइन्ट तपाईँको 56 तपाईँको into 10 to the power तपाईँको माइनस 5 आउने भयो है। ओके, अब तपाईँले यसलाई चाहिँ डाइरेक्ट यसैमा यो तपाईँको भी भन्ने छ नि हो, यसमा डाइरेक्ट राखिदियो नि भयो, ई क्यान्सल हुन्छ नि त। ओके, त्यसरी नि गर्न सक्नुहुन्छ, नत्र भने अब भिडीको भ्यालु चाहिँ तपाईँको यो भनेको मिटर पर तपाईँको सेकेन्ड हो है। ओके, अब यसमा तपाईँको अब यो भ्यालु लगेर यसमा पुट गर्नु, यी थाहा छँदैछ, यो भनेको थाहा छँदैछ, थिटा भनेको थाहा छँदैछ भनेपछि अब तपाईँको त्यसरी गरे नि भयो, अथवा तपाईँको अब यो बिई हेर्नुहोस् है, भिडी साइन थिटा हुन्छ। ओके, अब बिई होइन, ओके, यो भिडी भनेको तपाईँको I by के हुने भयो, यानि साइन थिटा भनेको तपाईँको थिटा भनेको 90 डिग्री भनेपछि 1 हुने भयो है। ओके, यहाँबाट ई क्यान्सल भयो है। ओके, भनेपछि अब तपाईँको यो पार्ट नगरिकन यति मात्रै गरिदिए नि भयो भन्न खोजेको है। ओके, भनेपछि यहाँ तपाईँको 0 पोइन्ट तपाईँको 15 इन्टु ई त क्यान्सल भयो, आई भनेको तपाईँको 5 भयो। ओके, अब यहाँ एन भनेको तपाईँको 10 टु the power तपाईँको 30 भयो इन्टु हो, ए भनेको 2 इन्टु तपाईँको 10 टु the power तपाईँको माइनस तपाईँको 6 हुने भयो। ओके, अब यहाँबाट हेरौँ कति आउँछ त यो। ओके, भनेपछि यहाँनिर तपाईँको पोइन्ट तपाईँको 15 इन्टु तपाईँको 5 ओके, त्यसपछि आएर डिभाइड बाई तपाईँको 2 गरियो। ओके, अनि त्यसपछि आएर अब यहाँ त तपाईँको के गर्नु पर्यो भन्दाखेरि तपाईँको अब 3 पोइन्ट तपाईँको 75 0.375 आएको छ। अब 3लाई एक डेसिमल पोइन्ट अगाडि राखेर गरियो। अब 10 को पावर 30 छ, यो -6 छ भनेपछि 10 को पावर तपाईँको माइनस के अरे +24 हुने भयो है। ओके, भनेपछि माथि लाँदाखेरि अब तपाईँको कति हुने भयो भन्दाखेरि 10 को पावर तपाईँको माइनस तपाईँको 24 हुने भयो र तपाईँको एक अङ्क तपाईँको डेसिमल पछाडि लिएर राख्दाखेरि तपाईँको अब 10 टु the power minus तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको यहाँनिर 25 हुने भयो है। ओके, भनेपछि यो चाहिँ तपाईँको न्युटनमा हुने भयो। ओके, त्यसपछि आएर ओके, त्यसपछि आएर अब हाम्रो तपाईँको क्वेसन नम्बर तपाईँको 15 मा हैन। ओके ओके, क्वेसन नम्बर तपाईँको 15 मा हेरौँ। क्वेसन नम्बर 15 मा चाहिँ तपाईँको के भन्छ त भन्दाखेरि यो क्वेसन नम्बर तपाईँको 15 चाहिँ तपाईँको कस्तो रहेछ भन्दाखेरि क्वेसन नम्बर ठ्याक्कै 8 जस्तो सेम 15 नम्बरको है। ओके, यो हामीले तपाईँको गर्न सिकाइसकेका छौँ, 2000 तपाईँको 75 मा आएको यो सेम क्वेसन नम्बर तपाईँको 8 जस्तो। ओके, त्यसपछि आएर तपाईँको क्वेसन नम्बर तपाईँको 16मा तपाईँको के भन्छ भन्दाखेरि तपाईँको 2000 तपाईँको 74मा आएको है। ओके, के भन्छ, a straight horizontal rod of a length 20 centimeter and तपाईँको mass 30 gram is place in a uniform horizontal magnetic field perpendicular to rod है। If a current of a 2 ampere through the rod make its self supporting in a magnetic field, calculate the magnetic field भनेर भन्छ। ओके, तपाईँको यो रड भयो हैन। ओके, यो रड र तपाईँको यो म्याग्नेटिक फिल्डको तपाईँको यो एङ्गल चाहिँ तपाईँको 90 डिग्री हो। ओके, अब यहाँ तपाईँको गिभन चाहिँ के के दियो त भन्दाखेरि तपाईँको लेन्थ दियो तपाईँको 20 तपाईँको सेन्टिमिटर भनेको तपाईँको 20 into 10 to the power minus तपाईँको 2 मिटर हो। ओके, त्यसै गरी मास दियो तपाईँको 30 ग्राम है, यो भनेको तपाईँको 30 into 10 to the power minus 3 kg हो। ओके, भनेपछि अरू के के दियो त भन्दाखेरि तपाईँको करेन्ट दियो, त्यसपछि आएर करेन्ट दियो, आई भनेको तपाईँको 2 एम्पियर दियो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब सेल्फ सपोर्टिङ भनेको छ है। ओके, क्वेसन सेल्फ सपोर्टिङमा तपाईँको वेट बराबर म्याग्नेटिक फोर्स। ओके, वेट तपाईँको अब तलतिर लाग्ने भयो, म्याग्नेटिक फोर्स तपाईँको माथितिर लाग्ने भयो है। ओके, भनेपछि अब तपाईँको यहाँनिर हेर्नुहोस्, एमजी बराबर सेल्फ सपोर्टिङ भन्ने बित्तिकै के हो भन्दाखेरि तपाईँको एउटा ब्यालेन्समा बसिरहने के है, हावामा ब्यालेन्समा यसरी बसिरह्यो, न तल गयो न माथि गयो है। भनेको यसमा चाहिँ तपाईँको माथि लाउने फोर्स र तल लाउने फोर्स चाहिँ तपाईँको बराबर भयो। तल लाउने फोर्स तपाईँको वेट हुने भयो, माथि लाउने फोर्स भनेको म्याग्नेटिक फिल्डले गर्दाखेरि जुन फोर्स डेभलप हुन्छ नि त्यसले चाहिँ तपाईँको त्यसलाई माथितिर लगिरहेको हुन्छ, तर वेटले चाहिँ तलतिर लगिरहेको हुन्छ। यो दुइटा तपाईँको बराबर भयो भने त्यो के हुन्छ, ब्यालेन्समा बस्छ है। ओके, भनेपछि अब तपाईँको बिआइएल साइन थिटा हुने भयो है। ओके, यसमा चाहिँ तपाईँको यो 90 डिग्री भने नि थिटा भनेको तपाईँको 90 डिग्री भन्ने बित्तिकै अब यो साइन थिटा नलेखिकन गर्दै नि भयो, तर बुझाउनको लागि अब तपाईँले यसरी गर्नुभयो भने अझ राम्रो भयो है। ओके, अब यो 30 into 10 to the power minus 3, अब जीको मान त तपाईँको 10 राखिदिनुहोस् सजिलोको लागि, नत्र 9.8 राख्न पनि सक्नुहुन्छ है। ओके, अब बी भनेको तपाईँको हामीलाई तपाईँको के निकाल्नु पर्ने, बी निकाल्न पर्ने। ओके, अब आई भनेको 2, एल भनेको तपाईँको 20 into 10 to the power minus तपाईँको 2 भयो, साइन 90 डिग्री भनेको तपाईँको 1 भयो। ओके, यहाँबाट तपाईँको बी भनेको हेर्नुहोस् है। ओके, अब ओके, यहाँबाट हेरौँ, यसले यसलाई तपाईँको -2 गर्यो, यो -2 र यो -2 क्यान्सल भयो। ओके, 30 तपाईँको डिभाइड बाई तपाईँको अब यहाँ तपाईँको 40 हुने भयो होइन त। ओके, भनेपछि यहाँबाट हेर्नुहोस् है, तपाईँको यो 0 0 काटियो, अब यसले यसलाई तपाईँको डिभाइड गर्दाखेरि 0.75 तपाईँको टेस्ला, यो नै तपाईँको एन्सर भयो है। ओके, त्यसपछि आएर क्वेसन नम्बर तपाईँको अब 17 16 भयो, 17मा जाउँ। 17मा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि a coil consist of a 100 circular तपाईँको loop with a radius 60 centimeter है, carry a current of a 5 ampere है। Find the magnetic field at a point along the axis of a coil 80 centimeter from the तपाईँको सेन्टर भनेर भन्छ। अब के के दियो यहाँ हेर्नुहोस् त, तपाईँको 17को के के दियो भन्दा यो तपाईँको 2000 तपाईँको 74 74मा आएको है। एन भनेको तपाईँको कति दियो 100 है। ओके, रेडियस भनेको तपाईँको ए भनेको तपाईँको 60 सेन्टिमिटर दियो, ए भनेको तपाईँको 6 तपाईँको 0.6 राखिदियो नि भयो, 0.0 तपाईँको 6 तपाईँको मिटर। ओके, are भनेको ओके, अब यो तपाईँको यो कोइल भयो। ओके, अब यसको तपाईँको यो भनेको तपाईँको 60 सेन्टिमिटर रहेछ। अब यो सेन्टरबाट चाहिँ तपाईँको यो चाहिँ यहाँनिरको तपाईँको 80 सेन्टिमिटर, 80 सेन्टिमिटर है। ओके, यहाँनिर ओके 80 सेन्टिमिटर यहाँनिरको तपाईँको के निकाल्न पर्यो भन्दाखेरि फिल्ड निकाल्न पर्यो है। ओके, अब यहाँनिर हेरौँ। ओके, are भनेको तपाईँको 80 तपाईँको सेन्टिमिटर भनेको 0.8 मिटर हो। ओके, नत्र भने तपाईँले यसैलाई तपाईँको 60 into 10 to the power minus तपाईँको 2 मिटर यसरी पनि लेख्न पनि सक्नुहुन्छ है। ओके, त्यसपछि आएर हामीलाई करेन्ट दियो, करेन्ट मात्रै दियो है। ओके, I भनेको तपाईँको 5 एम्पियर दियो र यो भनेको तपाईँको 4 pi into 10 to the power minus तपाईँको 7 दियो है। ओके, हामीलाई तपाईँको बी निकाल्नु छ। ओके, we know, हेर्नुहोस् है, बी भनेको तपाईँको अब mu N I A square by तपाईँको 2 ए स्क्वायर प्लस एक्स स्क्वायरको पावरमा 3/2। ओके, अब भ्यालु हालौँ तपाईँको, हेर्नुहोस् है एन्सर हामीले। ओके, 100 इन्टु I भनेको तपाईँको 5 इन्टु ए भनेको तपाईँको 0.6को स्क्वायर डिभाइड बाई 2, हेर्नुहोस् 0.6को स्क्वायर प्लस तपाईँको 0.8को स्क्वायर डिभाइड बाई तपाईँको यो गरिदिनुहोस्। ओके, यहाँबाट तपाईँको अब जति आउँछ त्यति नै गरौँला है। ओके, अब हेर्नुहोस् है, 4 तपाईँको पाई ओके इन्टु है, अब यसले तपाईँको दुईवटा जेरो काट्यो, तपाईँको -5 मात्रै हुने भयो है। ओके, त्यसपछि आएर 10 टु the power तपाईँको माइनस तपाईँको 5, okay into 5 into point तपाईँको 6को स्क्वायर। ओके, त्यसपछि आएर तपाईँको 2 इन्टु ब्राकेटमा तपाईँको पोइन्ट तपाईँको 6को स्क्वायर, ओके प्लस तपाईँको 0.8को तपाईँको स्क्वायर ब्राकेटमा तपाईँको यहाँनिर हेर्नुहोस् है, यहाँबाट चाहिँ तपाईँको कति आयो भन्दाखेरि तपाईँको 1 पोइन्ट तपाईँको 13 अब into 10 to the power minus तपाईँको 4 तपाईँको टेस्ला आयो। ओके, भनेपछि ठिकै छ होला। ओके, त्यसपछि आएर अब हामी अर्को क्वेसनतिर लाग्यौँ। हेर्नुहोस् है, अर्को क्वेसन तपाईँको यो कहिले सोधेको भन्दाखेरि 1873मा के भन्छ भन्दाखेरि अ स्ट्रेट तपाईँको conductor of a length 5 centimeter carry a current of तपाईँको 1.5 ampere, the conductor experience a magnetic force of 4.5 into 10 to the power minus तपाईँको 3 न्युटन है। Okay, when it is place in a magnetic field of a 0.9 tesla, what angle the conductor makes with a magnetic field भनेर भन्छ। ओके, अब यो तपाईँको रड छ, अब तपाईँको यो म्याग्नेटिक फिल्ड छ, यो तपाईँको एङ्गल तपाईँको ठिटा बनायो अरे।
है। ओके, यो तपाईँको यो यल भइहाल्यो है। ओके, भनेपछि त्यो ठिटा निकाल्नु पर्यो है। भनेपछि अब हामीलाई तपाईँको यहाँ त तपाईँको यो 18 को है तपाईँको 2000 तपाईँको 73मा आएको लेन्थ भनेको तपाईँको 5 सेन्टिमिटर दियो, यो भनेको तपाईँको 5 into 10 to the power minus तपाईँको 2 मिटर भइहाल्यो। त्यसपछि आएर आई भनेको तपाईँको 1.5 एम्पियर, यो तपाईँको I 1.5 ampere. Okay, त्यसपछि आएर एफ दियो 4. तपाईँको 5 into 10 to the power minus तपाईँको 3 न्युटन र बी भनेको तपाईँको 0.9 तपाईँको टेस्ला दियो है। ओके, we know एकदम सिम्पल फर्मुला छ। एफ भनेको तपाईँको BIL sine theta. Okay, 4. तपाईँको 5 into 10 to the power minus तपाईँको 3 भयो, 0.9 इन्टु 1. तपाईँको 5 इन्टु तपाईँको 5 into 10 to the power minus तपाईँको 2 इन्टु साइन तपाईँको थिटा। ओके, यसले यसलाई -1 एउटा काट्यो है। ओके, भनेपछि अब यहाँबाट गरौँ। ओके, अब यो भनेको तपाईँको 4. तपाईँको 5 into 10 to the power minus तपाईँको 1 हो। यसलाई तपाईँको 0. तपाईँको 45 मात्रै नै लेख्न सकिन्छ, इक्वल टु अब यो लेखौँ। ओके, 1. तपाईँको 5 इन्टु तपाईँको 5 इन्टु साइन तपाईँको थिटा है। ओके, तपाईँको 0.45 डिभाइड बाई ओके point तपाईँको 9 इन्टु 1. तपाईँको 5 इन्टु तपाईँको 5। ओके, यहाँबाट तपाईँको साइन थिटा भनेको तपाईँको हेर्नुहोस् है 1 बाई तपाईँको 15 आयो। अब थिटा भनेको अब कति आउँछ त भन्दाखेरि तपाईँको साइन इन्भर्स तपाईँको 1 डिभाइड बाई तपाईँको 15। ओके, यहाँबाट तपाईँको 3 पोइन्ट तपाईँको 82255 आछ। अब 3.8 तपाईँको डिग्री मात्रै लेखिदिउँ। ओके, यति भए। त्यसपछि आएर तपाईँको अर्को क्वेसन हेरौँ। 73मै आएको तपाईँको 19 नम्बरमा है के भन्छ भन्दाखेरि a circular coil has 100 turns and a mean diameter of a 20 centimeter है। Okay, it carry a current of 5 ampere. Find the strength of the magnetic field B निकाल भन्छ at a point on its axis at a distance 15 centimeter from the center of a coil भनेर भन्छ। ओके, भनेपछि यो तपाईँको यो कोइल भयो, हेर्नुहोस् है, यसको सेन्टर यो भयो। यहाँबाट तपाईँको 15 सेन्टिमिटरमा चाहिँ तपाईँको म्याग्नेटिक फिल्ड चाहिँ तपाईँको कति हुन्छ भनेर भन्छ। तपाईँको यो सेन्टरमा चाहिँ सबभन्दा धेरै म्याग्नेटिक फिल्ड हुन्छ है। ओके, अब हामीलाई तपाईँको 19मा दिएको चाहिँ तपाईँको एन भनेको तपाईँको 100 टर्न दियो है। ओके, त्यसै गरी तपाईँको डायमिटर भनेको तपाईँको 20 सेन्टिमिटर, रेडियस भनेको तपाईँको ए भनेको तपाईँको कति हुने भयो 10 सेन्टिमिटर, 10 सेन्टिमिटर भनेको तपाईँको 0.1 तपाईँको के हो मिटर हो। त्यसै गरी तपाईँको आई भनेको तपाईँको 5 एम्पियर दियो। त्यसै गरी अब तपाईँको आर भनेको तपाईँको कति दियो, अथवा तपाईँको आर भन्नुहोस् या तपाईँको एक्स भन्नुहोस् है, यसलाई तपाईँको एक्स भन्नुहोस्। ओके, एक्स भनेको तपाईँको 15 सेन्टिमिटर भनेको तपाईँको 0.15 मिटर हो। ओके, भनेपछि अब तपाईँको हामीलाई त तपाईँको फर्मुला थाहा छ। ओके, we know, हेर्नुहोस् है, अब बिटा है के अरे बी म्याग्नेटिक फिल्ड भनेको तपाईँको के हुन्छ mu NIA square by तपाईँको 2a square plus x स्क्वायरको पावरमा 3/2। ओके, अब भ्यालु हालौँ, क्यालकुलेसन गरौँ है, अनि त्यसपछि एन्सर आइहाल्छ। ओके, 0 पोइन्ट तपाईँको 1को स्क्वायर है। ओके, 2 0.1को स्क्वायर प्लस 0.15को स्क्वायरको पावरमा 3/2। ओके, यहाँबाट हेरौँ तपाईँको 4 पाई इन्टु, अब यसले तपाईँको हेर्नुहोस् है, तपाईँको दुईवटा त काट्यो भनेपछि माइनस तपाईँको 5 हुने भयो। ओके, 10 टु the power तपाईँको -5। ओके, इन्टु त्यसपछि आएर 5 इन्टु तपाईँको 0.1को स्क्वायर ओके, त्यसपछि आएर 2 इन्टु पोइन्ट तपाईँको 1 को स्क्वायर प्लस तपाईँको 0.15 को स्क्वायर। ओके, अब यहाँनिर स्क्वायरमा ओके 3 बाई तपाईँको 2 हैन। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 5 पोइन्ट तपाईँको 361975 आएछ। त्यो लेखे नि भयो नलेखे नि भयो, तर 2 डेसिमल पोइन्टसम्म तपाईँको लेख्नु पर्यो, यति टेस्ला आयो है। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ तपाईँको हैन। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ। 19 भयो। अब 20 मा हेर्नुहोस् है। 20 को तपाईँको कहिले आएको भन्दाखेरि तपाईँको 2000 तपाईँको 72मा आएको। के भन्छ भन्दाखेरि a horizontal wire of a length 5 centimeter and carrying a current of a 2 ampere है, okay, is placed in a middle of the long solenoid at a right angle to its axis. The solenoid has a 1000 turns per तपाईँको meters and carry a steady current I. Calculate I if the force on the wire is equal to तपाईँको 10 to the power minus तपाईँको 4 न्युटन भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस्, यस सोलेनोइड भयो, यसको तपाईँको के के दियो भन्नुहुन्छ भन्दाखेरि तपाईँको हाम्रो 20 को हैन। ओके, भनेपछि लेन्थ भनेको रडको लेन्थ चाहिँ तपाईँको 5 सेन्टिमिटर दियो। यो भनेको तपाईँको 5 into 10 to the power minus तपाईँको 2 मिटर हो हैन। ओके, त्यसपछि आएर हामीलाई अरू दिएको करेन्ट भनेको है। ओके, तपाईँको is place भनेपछि क्यारिङ करेन्ट भनेपछि तपाईँको के को भन्दाखेरि वायरको करेन्ट है। वायरको करेन्ट तपाईँको कति दियो भन्दाखेरि तपाईँको 2 एम्पियर। ओके, अब यसको तपाईँको एक्सिस यो भयो, यो एक्सिसमा चाहिँ तपाईँको राइट एङ्गल टु एक्सिस भनेको अब तपाईँको यो यहाँनिर तपाईँको 90 डिग्री यो रड भयो, यति तपाईँको 5 सेन्टिमिटर यो रड हो। ओके, भनेपछि अब तपाईँको हामीलाई तपाईँको फोर्स पनि दियो, IW दियो, त्यसपछि आएर ओके, त्यसपछि आएर सोलेनोइडको तपाईँको एन भनेको तपाईँको 1000 टर्न दियो, त्यसपछि आएर steady current I calculate I, okay, force दियो, फोर्स भनेको तपाईँको 10 to the power minus 10 newton. त्यसपछि आएर अब हाम्रो तपाईँको आई तपाईँको सोलेनोइडको तपाईँको आई मात्रै दियो है। ओके, अब यहाँबाट हेर्नुहोस् है, यहाँबाट हामीले के निकाल्न पर्यो भन्दाखेरि तपाईँको करेन्ट अन यो आई सोलेनोइडमा बगेको करेन्ट, यसमा बगेको करेन्ट IS अथवा I. Okay, सुरुमा त तपाईँको यो रडमा लागेको फोर्स निकाल्न पर्यो। ओके, we know F भनेको तपाईँको BIL sine theta हो है। ओके, अनि थिटा भनेको तपाईँको हामीलाई 90 डिग्री दिइसकेको छ है। ओके, थिटा भनेको तपाईँको कति छ, 90 डिग्री छ है। ओके, भनेपछि यहाँबाट तपाईँको फोर्स भनेको तपाईँको 10 to the power minus 4 B निकालौँ। I भनेको तपाईँको हेर्नुहोस् है वायरको 2 एम्पियर, लेन्थ भनेको 5 into 10 to the power minus तपाईँको 2, साइन 90 डिग्री भनेको तपाईँको 1 भइहाल्यो। यसले काट्दा -2 भयो है। ओके, बी भनेको अब तपाईँको यहाँ 5 दुना 10, 10 भनेपछि अब 10 to the power minus 2, यहाँ तपाईँको 10 भनेपछि तपाईँको 10 टु the power minus तपाईँको 3 है। ओके, अल्सो अब हामीलाई तपाईँको के निकाल्न परेको भन्दाखेरि तपाईँको बिचमा आई निकाल्न परेको है। आई के को, यसको। भनेपछि अब यो सोलेनोइडको कारणले म्याग्नेटिक फिल्ड तपाईँको यहाँ कति प्रड्युस हुन्छ त सेन्टरमा भन्ने कुरो के हुन्छ भन्दाखेरि तपाईँको म्यु नट तपाईँको एन म्यु नट, यसलाई तपाईँको ठुलो एन लेखेको छ। ओके, IS सोलेनोइडको। ओके, यो भनेको तपाईँको 10 to the power minus 3 आयो, 4 pi into 10 to the power तपाईँको -7 भइहाल्यो, एन भनेको 1000 भइहाल्यो, IS भनेको आई भयो। ओके, यहाँबाट तपाईँको आई यो तिनवटाले यो तपाईँको तिनवटा काट्यो, -4 बाँकी भयो है। ओके, यहाँ तपाईँको -1 हुने भयो। ओके, भनेपछि अब यहाँबाट तपाईँको हेर्नुहोस् है 10 बाई तपाईँको 4 पाई, 10 बाई तपाईँको 4 पाई हुने भयो है। ओके, भनेपछि तपाईँको यहाँनिर हेर्नुहोस् तपाईँको 10 तपाईँको डिभाइड बाई तपाईँको 4 तपाईँको पाई होइन त। ओके, यहाँबाट तपाईँको आयो एन्सर चाहिँ तपाईँको 0.79577 आएछ। यसले गर्दाखेरि यो 6 हुन्छ, ए 6ले गर्दाखेरि यो तपाईँको 9 को के हुन्छ 10 हुन्छ, गर्दाखेरि तपाईँको यो भनेको तपाईँको 0.8 एम्पियर लेख्न पर्यो है। ओके, त्यसपछि आएर 20 को भयो, त्यसपछि आएर 21 को हेरौँ है। ओके, 21मा चाहिँ तपाईँको के सोध्छ त भन्दाखेरि हेरौँ, 21मा तपाईँको के सोध्यो भन्दाखेरि the coil of a moving coil galvanometer has a 50 turns and its resistance is तपाईँको 10 ohms. It is replace by the तपाईँको coil having a 100 turns है। ओके, एन्ड तपाईँको रेसिस्टेन्स तपाईँको 50 ohms है। Okay, find the factor by which the current and voltage sensitivity change भनेर भन्छ। ओके, अब यहाँनिर तपाईँको हेर्नुहोस् है, तपाईँको यो तपाईँको 21मा होइन। ओके, N1 भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 50, R1 भनेको तपाईँको 10 तपाईँको ओम दियो। त्यसै गरी तपाईँको N2 भनेको तपाईँको 100 टर्न्स दियो, R2 भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 50 ओम्स दियो। ओके, हामीलाई तपाईँको 5 बाई तपाईँको I1 divide by तपाईँको 5 बाई तपाईँको I2 बराबर वाट, त्यसै 5 बाई तपाईँको B, okay 1 divide by 5 by तपाईँको I2 तपाईँको वाट भनेर सोध्यो। ओके, अब तपाईँको हेर्नुहोस् है, फर हेर्नुहोस् फर तपाईँको फर्स्ट तपाईँको ग्याल्भानोमिटरको लागि तपाईँको 5 बाई तपाईँको I1 भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको BNA तपाईँको के हुन्छ है। ओके, अब यहाँनिर N1 हुन्छ है। ओके, भनेपछि बी तपाईँको सेम हुने भयो, N1 भनेको तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको यहाँनिर 50। ओके, तपाईँको एरिया नि तपाईँको के हुने भयो सेम हुने भयो, के नि तपाईँको सेम हुने भयो। ओके, फर तपाईँको सेकेन्डको लागि 5 बाई तपाईँको आई के हुने भयो भन्दाखेरि तपाईँको BN2A by तपाईँको के, यसलाई 1 भनौँ, यो भनेको तपाईँको बी तपाईँको इन्टु 100 इन्टु तपाईँको यहाँनिर आएर तपाईँको कति भयो भन्दाखेरि तपाईँको ए बाई तपाईँको के, यसलाई आई। ओके, यहाँबाट तपाईँको हेर्नुहोस् है, आई तपाईँको डिभाइड बाई तपाईँको आई गरिदियो भने तपाईँको 5 हेर्नुहोस् है, I2 divide by तपाईँको 5 I1 equal to, अब यहाँनिर हेर्नुहोस् है, यसले यसलाई डिभाइड गर्नु, बी नि काटिने भयो, ए नि काटिने भयो, के नि काटिने भयो, 100 बाई तपाईँको 50 हुने भयो, यो भनेको तपाईँको 2 भयो। ओके, त्यसै गरी तपाईँको फर भोल्टेज सेन्सिटिभिटी, ओके तपाईँको 5 बाई तपाईँको भी 1 भनेको अब तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको बी I के BN1 A R1 के हुन्छ, यहाँबाट तपाईँको बी इन्टु तपाईँको यो N1 भनेको तपाईँको 50 भइहाल्यो, यो ए भइहाल्यो, यो तपाईँको 10 भइहाल्यो, यो के को के, यसलाई तपाईँको I I I भनिदिउँ। ओके, त्यसै गरी सेकेन्डको लागि अब यहाँ हेर्नुहोस् है, यो तपाईँको होल V2, यो नि 2 हो, यो नि 2 है।
ओके, होलमा गरिदिएपछि टेन्सनै सिद्धियो। ओके, N2A by तपाईँको R2 के हुने भयो, यहाँबाट तपाईँको बी इन्टु तपाईँको 100 इन्टु तपाईँको ए डिभाइड बाई अब यो 10 भएको ठाउँमा अब हामीले 50 राख्न पऱ्यो इन्टु के को ठाउँमा के, यसलाई तपाईँको भी भनौँ। ओके, भनेपछि अब भी डिभाइड बाई तपाईँको हेर्नुहोस् है। ओके, अब यहाँ फाइभ तपाईँको भी 2 डिभाइड बाई तपाईँको 5 भी तपाईँको 1 है, बाहिर 1। ओके, यहाँ तपाईँको बिटा बी नि काटिने भयो, ए नि काटिने भयो, के नि काटिने भयो। ओके, 100 बाई तपाईँको 50 डिभाइड बाई तपाईँको के हुने भयो भन्दाखेरि तपाईँको 50 डिभाइड बाई तपाईँको 10। ओके, यहाँबाट तपाईँको यो 1000 डिभाइड बाई तपाईँको 2500 हुने भयो क्या है। ओके, अब यहाँबाट तपाईँको कति आउने त भयो त भन्दाखेरि तपाईँको यहाँबाट ओके यो दुईवटा जेरो काटियो। ओके, 5 दुना भनेपछि यहाँबाट तपाईँको यति आउने। ओके, यो नि भयो है, 21 को भयो। अब तपाईँको 22तिर लागौँ। 22मा त तपाईँको के छ त भन्दाखेरि 22मा तपाईँको के भन्छ भन्दाखेरि a 60 cm long wire of a mass 10 gram is suspended horizontally in a तपाईँको transverse magnetic field of a flux density 0.4 tesla through a two springs है at its two ends है। क्यालकुलेट the तपाईँको current required to pass through the wire so that there is a no tension in a spring है। ओके, भनेपछि अब हामीलाई तपाईँको यो तपाईँको 22मा आएको तपाईँको 2000 तपाईँको 72मा आएको के के दियो भन्दाखेरि तपाईँको लेन्थ दियो तपाईँको 60 सेन्टिमिटर, यो भनेको तपाईँको 0.6 मिटर। ओके, त्यसै गरी तपाईँको मास दियो तपाईँको 10 ग्राम, यो भनेको तपाईँको 10 टु the power minus तपाईँको 2 केजी मात्रै लेखिदिनुहोस् है। ओके, गर्न सक्नुहुन्छ, 1000ले डिभाइड गर्ने हो है। ओके, 10 ग्रामलाई केजीमा लानको लागि है। ओके, त्यसपछि आएर डेन्सिटी तपाईँको बी दियो 0.4 टेस्ला। त्यसपछि आएर calculate current pass through the wire so that the tension. Okay, भनेपछि अब तपाईँको त्यो तपाईँको कोइलबाट चाहिँ ओके है,
अब त्यो कोइलबाट चाहिँ तपाईँको अब यहाँनिर तपाईँको स्प्रिङ जोडेछ, यो तपाईँको वायर भयो, यो वायरबाट चाहिँ तपाईँको अब यो स्प्रिङ भयो है। ओके, यो स्प्रिङ भयो, यो तपाईँको वायर, यो आई भन्ने करेन्ट, यो तपाईँको यो फिल्ड यसरी। भनेपछि अब यो दुईटा तपाईँको यो स्प्रिङमा चाहिँ तपाईँको टेन्सन नदेखिनको लागि चाहिँ अब के गर्न पर्यो भन्नुहोस् त भन्दाखेरि तपाईँको यो तपाईँको के हुन पर्यो भन्दाखेरि तपाईँको वेट हेर्नुहोस् है, वेट बराबर तपाईँको के हुने भयो भन्दाखेरि म्याग्नेटिक तपाईँको फोर्स हुने भयो। ओके, वेट भनेको तपाईँको एमजी भइहाल्यो, म्याग्नेटिक फोर्स भनेको तपाईँको बिआइएल साइन थिटा। अब यो थिटा त तपाईँको कति छ, 90 डिग्री छ, थिटा त तपाईँको 90 डिग्री भइहाल्यो। ओके, एम भनेको तपाईँको 10 to the power minus 2 into G भनेको 10 राखिदिउँ, बी भनेको तपाईँको 0.4, आई भनेको तपाईँको निकाल्नु पर्ने, एल भनेको तपाईँको 0.6, तपाईँको साइन थिटा, थिटा भनेको 90 डिग्री भइहाल्यो, तपाईँको यो 1 हो। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 10 को पावर -1, 0.4 इन्टु तपाईँको 0.6।
ओके, अब यहाँबाट हेरौँ
तपाईँको कति आउँदो रहेछ त भन्दाखेरि
तपाईँको हेर्नुहोस् है 0.1,
यो भनेको थिए तपाईँको यो 10 to the power minus 1 भनेको तपाईँको 0.1 पनि हो है। ओके, यसरी पनि लेख्न सकिन्छ।
ओके, अब यो 10 to the power minus 1 भनेको तपाईँको 1 बाई तपाईँको 10 हो, यो भनेको तपाईँको 0.1 भएन त है। ओके, यसरी पनि बुझ्न सकिन्छ है। ओके, अब यहाँनिर हेरौँ तपाईँको पोइन्ट तपाईँको 1, ओके, डिभाइड बाई तपाईँको 0.4 इन्टु तपाईँको 0.6 गर्दाखेरि यहाँबाट तपाईँको
0 पोइन्ट तपाईँको 41666 आएछ। अब यसलाई लेख्ने बेला 0 पोइन्ट तपाईँको 4, अब तपाईँले 1 तपाईँको यहाँ 7 मात्रै यसरी पनि लेख्न सक्नुहुन्छ, नत्र भने अब तपाईँको यसरी 2 एम्पियर यसरी लेख्न सक्नुहुन्छ। ओके, त्यसपछि आएर अब हामी 23मा है। ओके, त्यसपछि आएर 23मा तपाईँको के भन्छ भन्दाखेरि 23मा चाहिँ तपाईँको होरिजेन्टल तपाईँको 23को चाहिँ तपाईँको क्वेसन चाहिँ ठ्याक्कै तपाईँको कुन छ भन्दाखेरि तपाईँको क्वेसन नम्बर तपाईँको 4 सेम D2 same छ है। ओके, त्यहीँबाट हेर्नुहोस्। त्यसपछि आएर 24मा हेरौँ, तपाईँको 24मा हेरौँ, 24मा तपाईँको 2000 कहिले आएको भन्दाखेरि तपाईँको 71मै आएको, सेट डीमा आएको रहेछ है। ओके, के भन्छ भन्दाखेरि तपाईँको a copper wire has a 10 to the power 29 free electrons per cubic meter, a cross sectional area of a 2 mm square and carry a current of a 5 ampere. Okay, calculate के भन्छ भन्दाखेरि force acting on a each electron if the wire is now placed in a magnetic field है of a flux density 0.15 tesla which is the perpendicular to wire. Okay, भनेपछि अब यहाँनिर हेर्नुहोस्, तपाईँको हामीलाई के के गिभन दियो भन्दाखेरि एन दियो, एन भनेको 10 to the power 29 पर तपाईँको मिटर क्युब दियो। त्यसपछि क्रस सेक्सन एरिया भनेको तपाईँको 2 mm स्क्वायर भनेको तपाईँको कति हो, 2 into 10 to the power minus तपाईँको 6 के हो मिटर स्क्वायर हो है। त्यसपछि करेन्ट के दियो भन्दाखेरि तपाईँको 5 एम्पियर दियो है, त्यो वायरबाट बग्ने करेन्ट है। ओके, भनेपछि तपाईँको calculate the force acting on each electrons. Okay, force acting on तपाईँको इच इलेक्ट्रोन्स कति हुन्छ भनेर निकाल भन्यो। जब कि तपाईँको फिल्ड चाहिँ तपाईँको कति दियो भन्दाखेरि तपाईँको 0.15 टेस्ला, तपाईँको ठिटा भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 90 डिग्री है। फिल्ड यसरी छ, तपाईँको वायर यसरी छ, यो तपाईँको 90 डिग्री, यो तपाईँको बिटा, यो तपाईँको वायर है। ओके, अब हामीलाई तपाईँको निकाल्न पर्ने इलेक्ट्रोन है, अब तपाईँको ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन निकाल्न पर्यो फोर्सको लागि त हो। ओके, बिई तपाईँको भी हो है, भिडी। ओके, अब तपाईँको यहाँनिर तपाईँको के अरे ड्रिफ्ट भेलोसिटी भने है। ओके, भनेपछि तपाईँको आई भनेको तपाईँको भिइएनए भन्ने हुन्छ नि। ओके, यही फर्मुला यहाँबाट तपाईँको यो ड्रिफ्ट भेलोसिटी निस्किन्छ, यसलाई यसले डिभाइड गर्ने हो। ओके, यहाँबाट तपाईँको हेर्नुहोस् है, आई भनेको तपाईँको 5 एम्पियर थियो, एन भनेको ओके। अब यसलाई तपाईँको यो नगरिकन तपाईँको अब यो फर्मुलामा हालिदिउँ। Okay, B into E into I by तपाईँको एनइए, यहाँबाट यो ई र ई क्यान्सल भयो है। ओके, बी भनेको तपाईँको 0.15 इन्टु I भनेको तपाईँको 5 एम्पियर, एन भनेको 10 to the power 29, ए भनेको 2 into 10 to the power minus तपाईँको 6। ओके, यहाँबाट हेरौँ तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको पोइन्ट तपाईँको 15 इन्टु तपाईँको 5, ओके, डिभाइड बाई तपाईँको 2, यसले गरिदिने है, जति आउँछ तपाईँको। त्यसपछि आएर यहाँनिर तपाईँको कति आयो भन्नुहुन्छ भन्दाखेरि तपाईँको 0 पोइन्ट तपाईँको 375 आयो इन्टु अब 10 टु the power minus, अब यो 29बाट तपाईँको यो घट्न पर्यो है, यो प्लसमा छ यो माइनसमा छ, भनेपछि तपाईँको कति हुने भयो 23 हुने भयो, माथि जाँदाखेरि माइनस हुने भयो, भनेपछि तपाईँको यति हुने भयो है। ओके, भनेपछि अब त्यसपछि यो तपाईँको के हुने भयो भन्दाखेरि तपाईँको यो तपाईँको न्युटनमा आउने भयो है। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ, हाम्रो यो 24को भयो है। ओके, भनेपछि अब तपाईँको 25को हेरौँ। 25मा तपाईँको अब 25मा हेरौँ, 25मा तपाईँको कहिले आएको भन्नुहुन्छ भन्दाखेरि तपाईँको 2070 मा आएको। के भन्छ, टु लङ तपाईँको parallel conductor carrying a respectively current of a 12 ampere and 8 ampere in a same direction if the wires are 10 centimeter apart, find where a third parallel wire also carrying a current must be a place so that the force experienced by it will be 0 भन्छ। ओके, दुईटा कन्डक्टर रहेछ। ओके, अब यहाँ तपाईँको एउटा कन्डक्टर राख्न पर्यो है। यसमा तपाईँको 12 एम्पियर, यसमा तपाईँको 8 एम्पियर, यसको यो दुईटाको डिस्टेन्स भनेको तपाईँको 10 सेन्टिमिटर रहेछ अरे। ओके, अब यहाँ लेखौँ तपाईँ गिभन तपाईँको हेर्नुहोस् है, वायर तपाईँको ए, ओके आइए भनेको तपाईँको कति रहेछ भन्दाखेरि तपाईँको 12 एम्पियर, I तपाईँको बी, यसलाई तपाईँको ए मानौँ, यसलाई तपाईँको बी मानौँ है। ओके, लेट भनेर तपाईँको लेट, अझ यो पहिला लेट वायर ए एन्ड तपाईँको B are carrying 12 ampere and तपाईँको 8 एम्पियर करेन्ट एन्ड तपाईँको थर्ड वायर ह्याज तपाईँको थर्ड वायर सी, थर्ड वायर तपाईँको सी ह्याज करेन्ट I मात्रै भनिदिउँ है। ओके, भनेपछि अब हामीले आइए भनेको तपाईँको 12 एम्पियर लेख्न पाइयो, आइबी भनेको तपाईँको कति लेख्न पाइयो भन्दाखेरि 8 तपाईँको एम्पियर लेख्न पाइयो, आई तपाईँको थर्ड है, थर्ड भनेको तपाईँको कति लेख्न पाइयो अथवा तपाईँको सी माने हो नि त। ओके, सी भनेको तपाईँको I ampere. Okay,
अब तपाईँको हेर्नुहोस् है, अब हामीलाई अरू के के दियो भन्दाखेरि यहाँ अरू कुरा केही नै दिएन है। ओके,
भनेपछि अब यो तपाईँको यसले गर्दाखेरि यो वायरमा तपाईँको यसले तपाईँको के निकाल्छ भन्दाखेरि तपाईँको म्याग्नेटिक फिल्ड निकाल्छ र त्यो म्याग्नेटिक फिल्डले गर्दाखेरि यसलाई तपाईँको एट्र्याक्ट गर्छ। भनेपछि तपाईँको फोर्स अन तपाईँको वायर तपाईँको ए भनेको F1 भनेको तपाईँको के हुन्छ भन्दाखेरि म्यु I1 I by तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको 2 पाई। अब यहाँनिर अर्को कुरो नि मान्नु पर्यो है। ओके, के मान्नु पर्यो भन्दाखेरि तपाईँको लेट हेर्नुहोस् है, X be the distance of तपाईँको मिडिल वायर के अरे wire C from wire तपाईँको ए है। ओके, भनेपछि तपाईँको यहाँ एक्स लेख्न पर्यो, यो तपाईँको एक्स भयो, यो तपाईँको 0.1 माइनस तपाईँको एक्स हुने भयो, यसलाई तपाईँको मिटरमा लिएर गएको है। ओके, भनेपछि अब तपाईँको यो 1 भनौँ। ओके, फोर्स ओन तपाईँको वायर बी है, F2 भनेको अब तपाईँको म्यु I1 I by तपाईँको 2 पाई, अब यहाँ 0.1 माइनस तपाईँको एक्स हुने भयो। ओके, अब यो दुईटा तपाईँको के हुन्छ भन्दाखेरि के भनेको भन्दाखेरि
तपाईँको यो दुईटाले गर्दाखेरि
यो वायरले फोर्स एक्सपिरियन्सै गर्दैन अरे। भनेपछि तपाईँको यहाँ तपाईँको फोर्स जेरो हुनु पर्यो, फोर्स जेरो हुनको लागि त F1 र F2 बराबर हुनु पर्यो नि। ओके, now हेर्नुहोस् है, F1 बराबर तपाईँको F2, because wire C does not experience तपाईँको फोर्स है। ओके, यहाँबाट तपाईँको म्यु I1 I by तपाईँको 2 पाई एक्स बराबर तपाईँको म्यु I1 I by तपाईँको 2 पाई बाई 0.1 माइनस तपाईँको एक्स। यो तपाईँको आई नै काटियो, यो 2 हो है फेरि, सरी। ओके, यो तपाईँको 2 पाई 2 पाई काटियो, यो नि यो काटियो है। ओके, भनेपछि I1 भनेको तपाईँको 12 एम्पियर अथवा तपाईँको यसलाई ए भनौँ है, सरी, भनेपछि यो तपाईँको बी, यो बी, यहाँ ए, यहाँ तपाईँको बी है। ओके, यहाँबाट तपाईँको 12 एम्पियर बाई तपाईँको एक्स इक्वल टु अब यहाँ तपाईँको 8 एम्पियर्स बाई तपाईँको एम्पियर नलेखौँ, 0.1 माइनस तपाईँको एक्स हुने भयो। ओके, क्रस मल्टिप्लाई गरौँ। ओके, क्रस मल्टिप्लाई गरौँ। अब यहाँनिर गर्दाखेरि यहाँबाट तपाईँको 1.2 माइनस तपाईँको 12 एक्स बराबर तपाईँको 8 तपाईँको एक्स हुने भयो। ओके, यो उता जान पर्यो होइन। ओके, जाँदाखेरि तपाईँको 20 एक्स हुने भयो, 1.2 एक्स बराबर तपाईँको कति एम्पियर आउने भयो त भन्दाखेरि तपाईँको यहाँनिर एम्पियर होइन मिटरमा आउने भयो। ओके ओके, डिभाइड बाई तपाईँको 20 गर्दाखेरि तपाईँको यो भनेको तपाईँको 0.06 मिटर आउने रहेछ। भनेपछि तपाईँको ए भन्ने वायरबाट तपाईँको त्यो मिडल वायर चाहिँ तपाईँको 0.06 मिटरमा राख्न पर्ने रहेछ है। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ। अर्को क्वेसन तपाईँको 25 भयो, 26मा है। 26मा तपाईँको के भन्छ भन्दाखेरि an electrons of a kinetic energy of a 10 electrovolt is moving in a circular orbit of a radius 11 centimeter in a plane at a right angle to the uniform magnetic field. भनेपछि determine the value of the flux density. Mass of electrons दियो तपाईँको ई भनेको दियो है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, तपाईँको काइनेटिक एनर्जी भनेको तपाईँको हेर्नुहोस् है के हुन्छ भन्दाखेरि 1/2 mv square हुन्छ होइन, काइनेटिक एनर्जी दिएको। ओके, भनेपछि यहाँबाट तपाईँको हामीले भी निकाल्न सकियो, सकिन्छ। काइनेटिक एनर्जी भनेको अब यो भनेको तपाईँको कति दियो भन्दाखेरि 10 तपाईँको इलेक्ट्रोन भोल्ट। ओके, यो भनेको तपाईँको 10 into 10 to the power 1.6 into 10 to the power minus तपाईँको 19 यो भोल्ट हुने भयो। यहाँबाट तपाईँको 1/2 मास अफ इलेक्ट्रोन्स है, अब यो एम भनेको एमई भनेर लेखिदिनुहोस्, मास अफ इलेक्ट्रोन्स है, गिभन तपाईँले आफूले लेखिदिनुहोस्, मास अफ इलेक्ट्रोन्स दिएको छ into 10 to the power minus तपाईँको 31 केजी दिएको छ। ओके, भी स्क्वायर, यहाँबाट तपाईँको भी स्क्वायर भनेको अब कति आउँछ त? ओके, यो तपाईँको 20 भयो, यो भनेको 10 भने 16 दुना 32 into 10 to the power minus 19, 9.1 into 10 to the power minus तपाईँको 31 नै हो। ओके, यो माथि जाँदाखेरि कति हुने भयो त भन्दाखेरि पहिला यसलाई डिभाइड गरौँ। ओके, 32 डिभाइड बाई तपाईँको 9 पोइन्ट तपाईँको 1 भनेको, ओके, यहाँबाट तपाईँको कति आउने भयो भन्नुहुन्छ भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको भी भनेको 1 पोइन्ट तपाईँको 8757 तपाईँको 5। ओके, यहाँबाट 12 यो माथि जाँदाखेरि, ओके, यो भनेको तपाईँको 32 divide by 9.1 into 10 to the power, अब यो भनेको तपाईँको प्लस तपाईँको 12 हुन्छ, यो भनेको तपाईँको 6 हुने भयो। ओके, भी भनेको तपाईँको यति आयो है। ओके, भनेपछि अब तपाईँको यो युनिफर्म तपाईँको केमा भन्दाखेरि म्याग्नेटिक फिल्डमा चाहिँ तपाईँको के गरेको भन्दाखेरि तपाईँको सर्कुलर अर्बिटमा चाहिँ तपाईँको मुभिङ भइरह।
ओके, यो काइनेटिक एनर्जीले तपाईँको पठायो, यो तपाईँको यो म्याग्नेटिक फिल्डमा चाहिँ तपाईँको के गरिरहेछ, त्यसपछि यो इलेक्ट्रोन घुमिरहेछ, यो म्याग्नेटिक फिल्ड हो, युनिफर्म तपाईँको म्याग्नेटिक फिल्ड। भनेपछि अब तपाईँको के हुने भयो भन्दाखेरि यता यो सेन्टरमा जति तपाईँको हेर्नुहोस् है सेन्टिपिटल फोर्स लाग्छ नि, त्यो फोर्स के को कारणले लाग्छ इलेक्ट्रोनमा भन्दाखेरि तपाईँको यो म्याग्नेटिक फिल्डको कारणले लाग्छ है। ओके, भनेपछि तपाईँको नाउ हेर्नुहोस् है म्याग्नेटिक फोर्स ओन तपाईँको इलेक्ट्रोन बराबर तपाईँको सेन्टिपिटल फोर्स है, centripetal force. Okay, magnetic force भन्ने बित्तिकै अब यो त तपाईँको के छ भन्दाखेरि 90 डिग्रीमा छ है। ओके, भनेपछि बिई तपाईँको भी, अब साइन थिटा 90 डिग्री भएपछि तपाईँको के हुने भयो भन्दाखेरि इलेक्ट्रोन यहाँ मुभ गरिरहेछ, फोर्स यतातिर लागिरहेछ, भनेपछि यहाँ तपाईँको 90 डिग्री भयो नि, हो कि होइन? भ्यालोसिटी यहाँनिर तपाईँको कता छ, यता छ होइन। अब तपाईँको फिल्ड कता लागिरहेछ,
भित्र या तपाईँको पर्पेन्डिकुलर लागिरहेछ भनेपछि तपाईँको यो र यसको तपाईँको यो र तपाईँको यसको तपाईँको एङ्गल भनेको 90 डिग्री हुने भयो। यो यसरी लाखा फिल्ड। ओके, भनेपछि तपाईँको थिटा भनेको त तपाईँको अब थिटा भनेको तपाईँको 90 डिग्री लेखिदिनुहोस्। अब इक्वल टु अब एमभी स्क्वायर बाई तपाईँको आर हुने भयो। ओके, हामीलाई यहाँ के निकाल भनेर भनेको भन्दाखेरि तपाईँको हामीलाई बिटा निकाल भनेर भनेको। ओके, यो र यो तपाईँको क्यान्सल गर्न पाइयो। ओके, भी भनेको तपाईँको यो मास अफ इलेक्ट्रोन हो फेरि है। Okay, 9.1 into 10 to the power minus तपाईँको 31 इन्टु भी भनेको 1.875 into 10 to the power 6। Okay, E भनेको तपाईँको 1.6 into 10 to the power minus तपाईँको 19 इन्टु are भनेको तपाईँको हामीलाई आर कति दिए हेर्नुहोस् है, हामीलाई तपाईँको रेडियस भनेको तपाईँको 11 सेन्टिमिटर भनेको तपाईँको 0.11 मिटर है। ओके, 11 मिटर। ओके, यहाँबाट अब तपाईँको यो 19ले गर्दाखेरि यहाँ कति काटियो भन्दा तपाईँको -12 मात्रै बाँकी हो। यो 6ले गर्दाखेरि यहाँ तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको -6 बाँकी हुने भयो। ओके, भनेपछि अब यहाँबाट हेरौँ, तपाईँको 9 पोइन्ट तपाईँको 1 इन्टु तपाईँको 1 पोइन्ट तपाईँको 875 7 तपाईँको 5। ओके, डिभाइड बाई तपाईँको 1 पोइन्ट तपाईँको 6। ओके, डिभाइड बाई तपाईँको 0.11 गर्दाखेरि यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 96 पोइन्ट तपाईँको 946 10 to the power minus तपाईँको 6। यो भनेको तपाईँको अब यसलाई तपाईँको 97 into 10 to the power तपाईँको कति भन्दाखेरि -6 टेस्ला लेखिदिए भयो। ओके है, ओके, यहाँबाट तपाईँको भयो है। ओके, त्यसपछि आएर ओके 24 भयो, के अरे 26 भयो। अब 27मा हेर्नुहोस् है, 27मा तपाईँको के सोधेको भन्दाखेरि यो तपाईँको 2000 तपाईँको 70मा आएको set. A slab of a copper 2 mm thick and 1.5 centimeter width is placed in a uniform magnetic field of a flux density तपाईँको 0.4 tesla, so that the maximum flux passing through the slab when a current of a 75 ampere flow through it, a potential difference of a 0.81 microvolt is developed between the edge of a slab. Find the concentration of a mobile electrons in a copper भनेर भन्छ। ओके, अब हामीलाई यहाँ निकाल्न भन्नु खोजेको त तपाईँको एन भनेर भनेको है। ओके, यो भनेको पर मिटर क्युब है। ओके, तपाईँको थिकनेस भनेको तपाईँको 2 mm भनेको तपाईँको 2 into 10 to the power minus तपाईँको 3 मिटर दियो। ओके, त्यसै गरी तपाईँको डी भनेको तपाईँको 1 पोइन्ट तपाईँको 5 सेन्टिमिटर। ओके, यो भनेको तपाईँको 1.5 into 10 to the power minus तपाईँको 2 मिटर दियो है। ओके, अब बी भनेको तपाईँको कति दियो भन्नुहुन्छ भन्दाखेरि 0 पोइन्ट तपाईँको 4 टेस्ला दियो। त्यसै गरी तपाईँको हल भोल्टेज दियो। हल भोल्टेज भनेको तपाईँको 0 पोइन्ट तपाईँको 81 माइक्रो भोल्ट भनेको 0.81 into 10 to the power minus तपाईँको 6 तपाईँको भोल्ट हो। ओके, यहाँबाट हामीलाई के निकाल भनेको भन्दाखेरि यो एन निकाल भनेको। ओके, अब we know, हेर्नुहोस् है, तपाईँको भिएच भनेको अब हामीलाई के थाहा छ भन्दाखेरि तपाईँको आइबिएनई तपाईँको टी हो। ओके, I भनेको तपाईँको यहाँ करेन्ट कति बगेको छ भन्दाखेरि तपाईँको आई भनेको तपाईँको 75 है एम्पियर, 75 एम्पियर होइन त हो। ओके, 75 इन्टु तपाईँको 4, अब भ्यालु पुट गरौँ। अब हामीलाई एन चाहिएको, एन निकाल्नु पऱ्यो। भिएचई तपाईँको टी। ओके, यहाँ तपाईँको 75 यो पोइन्ट तपाईँको 04 है। ओके, इन्टु तपाईँको 0.4, यो भनेको भिएच भनेको तपाईँको कति 0 पोइन्ट तपाईँको 81 इन्टु तपाईँको 10 to the power minus 6 into E भनेको तपाईँको 1 पोइन्ट तपाईँको 6 into 10 to the power तपाईँको माइनस 19। थिकनेस अफ कति दियो भन्दाखेरि तपाईँको 2 into 10 to the power minus तपाईँको 3, माइनस तपाईँको 3 है। ओके, फेरि माइनस तपाईँको 3। ओके, यहाँबाट अब तपाईँको कति आउँछ त हेरौँ। ओके, अब तपाईँको 75 इन्टु तपाईँको 0.4, ओके, 30 आयो। ओके, डिभाइड बाई है। ओके, अब यो र यो क्यालकुलेट नगर, यो डेसिमलमा भएको 10को पावरमा भएको छुट्टै एड गरौँ है। ओके, तपाईँको पोइन्ट तपाईँको 81 इन्टु तपाईँको 1 पोइन्ट तपाईँको 6 इन्टु तपाईँको 2। ओके, यहाँबाट तपाईँको कति आयो भन्नुहुन्छ भन्दाखेरि यहाँबाट आयो तपाईँको 11 पोइन्ट तपाईँको 57। ओके, 57 आएको छ। अब यो हेर्नुहोस् है, यो नि माइनसमा, यो नि माइनसमा भनेपछि यो 25 भयो, 25 र 3ले 28, भनेपछि 10 टु the power तपाईँको 28 होइन 29 भयो, सरी, यो र यो 25, 25 3 28, सरी 28 नै हो। ओके, भनेपछि यो तपाईँको केमा आयो भन्दाखेरि तपाईँको पर मिटर क्युब लेखे नि भयो यसरी। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ। यो किताबको एन्सरसँग मिलाउने हो भने तपाईँको यो 1 पोइन्ट तपाईँको कति दिएको छ भने 1 तपाईँको 5, अब यो 7 लेखेको छैन होइन। ओके, यसलाई तपाईँको 6 लेख्न पऱ्यो into 10 to the power. अब यसले गर्दाखेरि त तपाईँको के गर्यो, एउटा तपाईँको 10 हट्यो, के अरे बढ्यो, भनेपछि तपाईँको 29 हुने भयो है। यसरी गर्न सकिन्छ। ओके, बढेको हो, 10 चाहिँ बढेको है हटेको भन्दा नि। ओके, त्यसपछि आएर तपाईँको 28मा हेर्नुहोस् है। 28मा के भन्यो भन्दाखेरि a copper wire has a 1 into 10 to the power तपाईँको 29 है free electrons per cubic meters and cross sectional area 2 mm square carry a current of 6 ampere. Calculate the force acting on each electrons if the wire is तपाईँको now place in a uniform magnetic field of a flux density 0.1 tesla perpendicularly भनेर भनेको छ। ओके, भनेपछि अब हामीलाई यहाँ तपाईँको के चाहिएको भन्दाखेरि तपाईँको एफ चाहिएको होइन। ओके, भनेपछि यहाँ तपाईँलाई के के दियो भन्दाखेरि यो तपाईँको 69मा आएको। ओके, तपाईँको एन दियो 10 टु the power तपाईँको 29 है। ओके, पर मिटर क्युब है। ओके, त्यसपछि आएर cross section area 2 mm square, यो भनेको 2 into 10 to the power minus तपाईँको 6 मिटर स्क्वायर। त्यसपछि आएर आई भनेको तपाईँको 6 एम्पियर दियो। Force okay electron watt. Okay, B भनेको तपाईँको 0.1 दियो। ओके, एफई निकाल्नको लागि त बिई तपाईँको भिडी हो। ओके, यहाँ तपाईँको यो चाहिँ तपाईँको बी चाहिँ के छ, पर्पेन्डिकुलरली एक्ट गरे भनेपछि तपाईँको ठिटा भनेको तपाईँको 90 डिग्री भइहाल्यो है। ओके, अब तपाईँको यहाँबाट अब यहाँ भिडी चाहियो, यो छ यो छ भनेपछि अब भिडी निकाल्न पर्यो, ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन्स है। ओके, अब यो भनेको I by NA हुने भयो। ओके, I भनेको तपाईँको 6 एम्पियर, 1.6 into 10 to the power minus 19 भयो। ओके, यसलाई यो राखेर गर्नुभन्दा अब तपाईँको यसमा तपाईँको यो राखिदिउँ, यो पुरै राखिदिउँ। Okay, now FE force on electrons भनेको अब तपाईँको बिई इन्टु भिडी भनेको I by तपाईँको इएनए, यो र यो क्यान्सल गर्न पाइयो नि त, I by तपाईँको इएनए। यहाँबाट तपाईँको 0.1 इन्टु I भनेको तपाईँको 6 भइहाल्यो। ओके, एन भनेको तपाईँको 10 टु the power तपाईँको 29 into 2 into 10 to the power तपाईँको -6। ओके, यसले काट्यो 3 जा 0 पोइन्ट तपाईँको 3। ओके, यहाँबाट तपाईँको 10 टु the power कति आयो भन्दाखेरि तपाईँको 23 आयो। ओके, भनेपछि 3 इन्टु तपाईँको 10 टु the power minus तपाईँको 24 के आयो भन्दाखेरि न्युटन आयो है। ओके, त्यसपछि आएर तपाईँको अर्को क्वेसन हेरौँ 29को हेरौँ। 29मा तपाईँको a copper wire 28 meter long is तपाईँको wound in a flat circular coil 8.0 centimeter in a diameter. If the current of 4.5 ampere flow through the coil, तपाईँको what is the magnetic
induction at the center भनेर भनेको छ है। ओके, अब यहाँ तपाईँको हामीलाई तपाईँको के दियो भन्दाखेरि कपर वायर दियो है। ओके, कपर वायर तपाईँको लङ भनेको तपाईँको लेन्थ भनेको तपाईँको 28 तपाईँको के दियो, मिटर दियो। ओके, भनेपछि सर्कुलर क्वायर रेडियस हेर्नुहोस् है, डायमिटर भनेको तपाईँको कति दियो, 8 तपाईँको सेन्टिमिटर, रेडियस भनेको तपाईँको कति हो, 4 सेन्टिमिटर हुने भयो। ओके, if the हेर्नुहोस् है क्वाइल I भनेको तपाईँको कति दियो, 4.5 हो। ओके, एम्पियर दियो। ओके, भनेपछि अब तपाईँको बिटा निकाल्न पर्यो। ओके, अब हामीलाई यहाँनिर हेर्नुहोस् है, तपाईँको बिटाको फर्मुला भनेको तपाईँको म्यु not NI तपाईँको के छ भन्दाखेरि 2R छ है। ओके, अब यति तपाईँको हेर्नुहोस् है, यतिले त तपाईँको कतिवटा तपाईँको एन बन्छ भन्ने कुरो निकाल्न पर्यो नि, हो कि होइन? ओके, हो, भनेपछि एन इन्टु तपाईँको हेर्नुहोस् है, we know, हेर्नुहोस् है, यो नम्बर्स अफ अ टर्न है, एन भनेको नम्बर अफ टर्न्स, तपाईँको अझ क्यापिटल लेखिदिनुहोस्। ओके, यहाँ नि तपाईँको क्यापिटल लेखिदिनुहोस्। ओके, एन इन्टु तपाईँको 2 पाई आर इन्टु तपाईँको 28, यहाँबाट तपाईँको एन भनेको तपाईँको 28 डिभाइड बाई तपाईँको 2, यसलाई तपाईँको 0.04, हामीलाई यहाँ 8 centimetre in diameter. Okay, into तपाईँको पाई इन्टु 0.04, यहाँबाट तपाईँको कतिवटा बन्दो रहेछ भन्ने कुरो हेर्न पऱ्यो पहिला सुरु त। ओके, 28 डिभाइड बाई तपाईँको 2, ओके, डिभाइड बाई तपाईँको पाई, ओके, डिभाइड बाई तपाईँको 0.04 गर्दाखेरि तपाईँको यहाँबाट तपाईँको 111.408 आउँछ। अब यो लिँदाखेरि तपाईँको यति नै लियो। ओके, अब हामीलाई तपाईँको यो फर्मुलामा भ्यालु हालिदिने हो। ओके, बिटा भनेको तपाईँको म्यु not NI तपाईँको 2R है। ओके, यो भनेको तपाईँको हेर्नुहोस् है, 4 pi into 10 to the power minus तपाईँको 7, एन भनेको 111 छ है। ओके, इन्टु I भनेको तपाईँको 4.5, ओके, डिभाइड बाई तपाईँको 2 इन्टु 0 पोइन्ट तपाईँको 0 तपाईँको 4। अब क्यालकुलेसन गरौँ, तपाईँको 4 तपाईँको पाई इन्टु तपाईँको 10 to the power minus 7 भनेको 10 टु the power तपाईँको माइनस तपाईँको 7, ओके, इन्टु तपाईँको 111 इन्टु तपाईँको 4.5। ओके, यहाँबाट तपाईँको 2 इन्टु तपाईँको 0.0 तपाईँको 4 गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 7.8 into 10 to the power minus तपाईँको 3 आयो। ओके, यहाँबाट तपाईँको 7 पोइन्ट तपाईँको 8461 आएछ, 846 into 10 to the power dot dot नै आएछ, अरू नै आएछ है। ओके, तपाईँको 3 टेस्ला आयो। त्यसपछि 29को नि भयो है। ओके, अब तपाईँको लेख्दाखेरि चाहिँ अब 2 डिजिट लेख्नुहोस् या 3 डिजिट लेख्नुहोस् है, डेसिमल पछि एन्सर लेख्दाखेरि चाहिँ तपाईँको सबै लेख्न तपाईँको कि 2 डिजिटसम्म लेख्नु पऱ्यो कि 3, त्योभन्दा बढी लेख्नु पर्दैन है। ओके, एन्सर लेख्दाखेरि चाहिँ अब त्यसपछि आएर 29को भयो, तपाईँको 30को हेर्नुहोस् है। 30को कहिले आएको भन्दाखेरि 2000 तपाईँको 69मा आएको। के भन्छ, an alpha particles makes a full rotation in a circle of a radius 1 meter in a 2 second. Calculate the value of a magnetic field induce at the center of the circle भनेर भन्छ। ओके, अब हेर्नुहोस् है, अब तपाईँको हामीलाई यहाँ के के दियो भन्दाखेरि टी दियो, ओके, रेडियस भनेको तपाईँको 1 मिटर दियो, त्यसपछि आएर म्यु दियो है, म्यु भनेको तपाईँको 4 pi into 10 to the power minus तपाईँको 7 तपाईँको एच पर मिटर दियो। ओके, अब हामीलाई के निकाल भनेको भन्दाखेरि सेन्टरमा। ओके, अल्फा पार्टिकल्स भन्ने बित्तिकै तपाईँको चार्ज के हुन्छ, अल्फा पार्टिकल्स चार्ज भनेको तपाईँको क्यू भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको 2 इन्टु ई अथवा तपाईँको 2 इन्टु 1 पोइन्ट तपाईँको 6 into 10 to the power minus तपाईँको 19 हुन्छ। ओके, अब यहाँनिर हेरौँ। अब हामीलाई तपाईँको निकाल्न पर्ने अब तपाईँको बी भनेको what we know, अब सेन्टरमा निकाल्ने भने नि। Okay, mu naught I by तपाईँको 2 तपाईँको आर. ओके, यहाँबाट तपाईँको म्यु नट भनेको तपाईँको 4 pi into 10 to the power minus तपाईँको 7 इन्टु I भनेको करेन्ट भनेको तपाईँको क्यू बाई तपाईँको टी हो। यहाँ तपाईँको 2ले डिभाइड गरिदिने, यसले यसलाई काट्यो 2 जा। ओके, यहाँ तपाईँको 2 pi into 10 to the power minus तपाईँको 7 इन्टु क्यू भनेको अब यहाँ छ, हेर्नुहोस् है, 2 इन्टु अथवा यसलाई तपाईँको 3 पोइन्ट तपाईँको 2 into 10 to the power minus तपाईँको 19, टी भनेको तपाईँको कति छ, तपाईँको 2 सेकेन्ड होइन। ओके, 2 सेकेन्ड भएपछि अब यसलाई यसले काटिदियो। ओके, यहाँबाट हेरौँ तपाईँको कति आउँदो रहेछ त। ओके, बिटा निकाल्न पर्ने हो। ओके, तपाईँको पाई इन्टु तपाईँको 3.3 पोइन्ट तपाईँको 2, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 10.05 इन्टु डट डट आएको छ, यति मात्रै लेखिदिएँ, ल 3 लेखिदिएँ है। ओके, त्यसपछि आएर 10 टु the power अब यो भनेको 7 र 9ले माइनस तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको 26 हुने भयो। ओके, यो भनेको तपाईँको केमा आयो, टेस्लामा आयो है। ओके, त्यसपछि आएर अब हामी अर्को क्वेसनतिर जाउँ। 31मा हेर्नुहोस् है। 31मा के भन्छ भन्दाखेरि a long wire carry a current of a 10 ampere is place perpendicular to the magnetic field हो। Okay, of a flux density 5 tesla, calculate the force acting on a 2 meter of a wire. भनेपछि एल भनेको तपाईँको 2 मिटर दियो हैन, त्यसपछि आएर आई भनेको तपाईँको कति दियो भन्दाखेरि 10 एम्पियर दियो, बी भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 5 टेस्ला दियो। अब तपाईँको हामीले के निकाल्न पर्यो भन्दाखेरि calculate the force acting. Okay, force वायरमा तपाईँको कति एक्ट गर्छ। ओके, we know F भनेको तपाईँको अब यहाँ तपाईँको ठिटा पनि के दियो भन्दाखेरि ठिटा नि तपाईँको 90 डिग्री दियो। ओके, BIL sine theta है। ओके, यहाँबाट तपाईँको 0.5 टेस्ला कि कति हो, 5 टेस्ला दियो है। ओके, 5 5 इन्टु I भनेको तपाईँको 10 इन्टु एल भनेको 2, यो भनेको 1 भइहाल्यो। यहाँबाट तपाईँको 10 10 100 100 तपाईँको न्युटन आउँदो रहेछ। ओके, यो नि भयो। त्यसपछि आएर 31 भयो। 32मा हेरौँ तपाईँको के भन्छ भन्दाखेरि a coil consist of a 100 circular loop है। ओके, एन भन्ने बित्तिकै तपाईँको 100 भयो है। ओके, रेडियस हेर्नुहोस्, रेडियस तपाईँको कति दियो भन्दाखेरि तपाईँको रेडियस तपाईँको ए भनेको तपाईँको 0.6 मिटर दियो। Okay, carry a current of a 5 ampere. Okay, I भनेको तपाईँको 5 एम्पियर दियो। Okay, at what distance from the center along the magnetic field magnitude 1/8 as a great as its center भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब कुन डिस्टेन्समा चाहिँ तपाईँको यो सेन्टरको तपाईँको 1/8, यो सेन्टरमा जति छ नि त्यसको 1/8 तपाईँको म्याग्नेटिक तपाईँको के हुन्छ भनेर भन्छ भन्दाखेरि फिल्ड स्ट्रेन्थ भनेर भन्छ। ओके है, भनेपछि अब यहाँनिर हामीले चाहिँ के गरौँ भन्दाखेरि तपाईँको लेट एक्स बी the हेर्नुहोस् है distance where magnetic strength is
1/8 of its center है। ओके, भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब म्याग्नेटिक फिल्ड एट तपाईँको डिस्टेन्स एक्स भनेको अब तपाईँको के हुन्छ बिएक्स भनेर भन्नुहोस्। यो सेन्टर भयो, सेन्टरबाट तपाईँको एक्स भन्ने डिस्टेन्समा चाहिँ तपाईँको यो बिएक्स है। ओके, कति हुन्छ भन्दाखेरि म्यु एनआइए स्क्वायर हो। Okay, 2a square plus x स्क्वायरको यो हुन्छ है। ओके, अब बाई क्वेसन, अब हेर्नुहोस् है, क्वेसनबाट तपाईँ के बुझियो भन्दाखेरि यो भनेको चाहिँ कुनसँग बराबर हुन्छ भन्दाखेरि यो तपाईँको सेन्टरमा जति स्ट्रेन्थ छ नि त्यसको 1/8 भनेपछि 2 एक्स स्क्वायर बाई तपाईँको 3/2 इक्वल टु, अब यहाँ तपाईँको म्यु not NI, अब यहाँ तपाईँको 2 तपाईँको के हुने भयो भन्दाखेरि ए 1/8 हो। अब यहाँबाट तपाईँको के के क्यान्सल भयो भन्दाखेरि तपाईँको यो हेर्नुहोस् है, यो तिनटै क्यान्सल भयो है। ओके, अब यहाँबाट तपाईँको यो भनेको 2 2 क्यान्सल गर्न पाइयो। अब यहाँबाट तपाईँको 8 ए तपाईँको क्युब आयो। ओके, हो। त्यसपछि यहाँबाट तपाईँको अरू के आयो भन्दाखेरि ए कमन लियो भने हेर्नुहोस् है, ए कमन लियो भने अब तपाईँको हाम्रो यहाँ ए भनेको त तपाईँको गिभन छ है। ओके, भनेपछि ए तपाईँको स्क्वायर प्लस तपाईँको एक्स स्क्वायरको पावरमा तपाईँको 3 बाई तपाईँको 2। ओके, 2a को पावर तपाईँको क्युब बराबर तपाईँको ए स्क्वायर प्लस एक्स स्क्वायरको पावरमा तपाईँको 1/2 को पावरमा तपाईँको 3 गर्न पाइन्छ। यो र यो क्यान्सल गर्न पाइयो। भनेपछि ए स्क्वायर प्लस तपाईँको एक्स स्क्वायर बाई तपाईँको 1/2 बराबर तपाईँको 2a भयो हो। ओके, अब स्क्वायरिङ गरिदिउँ, squaring both side. Okay, a square हो प्लस एक्स स्क्वायर बराबर 2a को स्क्वायर 4a हुने भयो। यहाँबाट तपाईँको 3a square हुने भयो, यहाँ एक्स स्क्वायर हुने भयो। एक्स स्क्वायर बराबर तपाईँको 3 3 इन्टु तपाईँको 0. तपाईँको 6 को स्क्वायर हुने भयो। एक्स भनेको अब यो भनेको तपाईँको कति आउने भयो त भन्दाखेरि तपाईँको पोइन्ट तपाईँको 6 को स्क्वायर ओके इन्टु तपाईँको 3 गर्दाखेरि 1.08 आउने भयो। ओके, 1 पोइन्ट तपाईँको 08 गर्दाखेरि तपाईँको यहाँ तपाईँको यो एक्स भनेको चाहिँ तपाईँको 1 पोइन्ट तपाईँको 039 आएको छ, 39 आएको छ। अब यसलाई तपाईँको 4 यसरी लेखिदिनु पर्यो। अथवा तपाईँले अब यहाँ चाहिँ तपाईँको 39 39, अब त्यसपछि तपाईँको 2 आएछ, यति यति लेखे नि हुन्छ है। ओके, टेन्सन भएन। ओके, मिटर भयो है। ओके, यो नि भयो। त्यसपछि आएर तपाईँको अब हाम्रो अर्को एउटा लास्ट हेरौँ। लास्टमा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि a wire carrying a current of तपाईँको 10 ampere and 2 meter in a length is place in a field of a flux density 0.34 tesla. What is the force on a wire if it is placed at a 60 degree to the field भनेर भन्छ। ओके, यो 33 को के के दियो भन्दाखेरि तपाईँको आई दियो 10 तपाईँको एम्पियर, लेन्थ भनेको तपाईँको 2 मिटर दियो, बी भनेको तपाईँको कति हो 0.34 दियो, 0.34, र तपाईँको ठिटा भनेको तपाईँको 60 डिग्री दियो। ओके, अब यहाँ एफ निकाल हुन्छ, बिआइएल साइन तपाईँको ठिटा हुन्छ, बी भनेको तपाईँको 0.34, आई भनेको तपाईँको 10 इन्टु तपाईँको एल भनेको 2 इन्टु साइन तपाईँको 60। यहाँबाट तपाईँको अब एन्सर कति आउने भयो भन्दाखेरि तपाईँको
पोइन्ट तपाईँको 34 इन्टु तपाईँको 10 इन्टु तपाईँको 2, त्यसपछि आएर इन्टु तपाईँको साइन तपाईँको 60। ओके, यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको 5 पोइन्ट तपाईँको 8 8 तपाईँको के आउने भयो 8 8 8 9 आएछ। अब यसलाई तपाईँको 8 8 9 तपाईँको न्युटन, यो नै एन्सर भयो। आजको लागि हामीले यति नै गऱ्यौँ है। हस्, धन्यवाद।